बोलिदिनु, खोजेजी बोलिदिनु दाइ।
जस्तो कति दिन भयो, 15-20 दिन भयो।
त्यही 15-16 दिन भयो, एक्ज्याक्ट डेट त मलाई थाहा भएन।
अब के छ दाइ भाउजूको भूमिका के रहन्छ? शिल्पा पोखरेलजी र छविराजजीको चाहिँ सहमति गराउने हुन्छ कि या अब उहाँहरू सेपरेट नै बस्नुहुन्छ?
हाम्रो भूमिका हाम्रो यो थाहा छैन, शिल्पाले डिसाइड गर्छ होइन। बिहा गर्ने निर्णय पनि उसैको हो, अब आगामी के गर्छ त्यो शिल्पाको निर्णय हो।
तर छविराज ओझाजीले चाहिँ अरू मान्छेले भड्काए भन्ने किसिमको आरोप तपाईँहरूतर्फ पनि थियो किसिमको झटारो चाहिँ याद, सायद त्यो पनि थियो होला, तपाईँहरूतर्फ थियो होला है।
ए हामीलाई मैले एउटा पेपरमा पढेँ, सम्झना र मलाई चाहिँ के अरे के भन्छ उक्साए होइन।
हो, उक्सायो।
गलत कुराको प्रसार दिनु हुँदैन, अन्याय सहनु हुँदैन भनेर चाहिँ हामीले उसलाई भनेको चाहिँ हो। गलत अब तपाईँ जसरी लिनुहोस्, उक्साउनु भन्नु चाहिँ कि महिलाले आफ्नो आत्मसम्मान जोगाउनुपर्छ र के अरे गलत कुराको र यदि अपराध भएको छ भने कानुनको सहारा लिनुपर्छ, यति भने हामीले। यसलाई तपाईँ जसरी लिनुहुन्छ लिनुहोस्।
कानको जाली फुटेको कुरा के हो?
खास यो
घाइते हुनुहुन्छ उहाँ?
ए अहिले त्यसको इम्प्याक्ट चाहिँ अहिले चेक चलिरहेछ, उसलाई दुखिरहेछ, अझ पनि
चेकिङ
न्युजमा हो दुखेको छ, घाइते हुनुहुन्छ उहाँ?
उसलाई दुखिरहेछ, अझ पनि दुखिरहेछ।
जाली फुटेको त होइन, तर प्रेसर भएको हो यसरी बुझ्यौँ हामी, झापडको प्रेसर।
झापडको प्रेसरले भित्र केही ड्यामेज भए हुनसक्छ, चेक चलिरहेछ।
शारीरिक हिंसा पर्नु भएको हो।
जस्तो उहाँहरूको विवाह गराउने मामलामा जस्तो तपाईँ आफैले अफिसियल फोटोग्राफरको रूपमा पनि फोटो खिचिदिनु भएको छ विवाहको टाइममा होइन, त्यो विवाह चाहिँ कहिले भएको थियो? आज एक्सक्लुसिभ रूपमा खोलिदिनु न, किनभने यो कुरा आइसक्यो अब
असार 29 2013 साल, 73 साल, असार 29 2073 साल।
2073 साल
कानुनी रूपमा दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो उहाँहरू है।
6 महिना अगाडि।
उहाँले 6 महिना अगाडि बिहा दर्ता गराउनु भएको छ।
अब यसलाई जस्तो सहमतिको रूपले नै जान्छ या जाँदैन, के छ अन्य भनाइ चाहिँ के मेन?
यो त लामै हुन थाल्यो, मलाई भित्र खोज्दैछ।
Thank you.